जीवनमा यति धेरै मेहनत गर्नु कि हार्दा हार्दा कहिले जित भयो थाहा नै नहोस्। जीवनमा यति धेरै मेहनत गर्नु कि हार्दा हार्दा कहिले जित भयो थाहा नै नहोस्। तर त्यो मेहनत कहाँ गर्ने, त्यो परिश्रम कसरी गर्ने, कुन फ्याक्टरमा गर्ने, कुन सेक्टरमा गर्ने। तपाईँ हामीहरू कुनै एउटा कम्पनीमा काम गरिरहेका हुन्छौँ, दिन पर दिन मेहनत गरिरहेका हुन्छौँ, वर्षौँ सालौँ मेहनत गरिरहेका हुन्छौँ र भोलिका दिनहरूमा पनि हामीहरूमा मेहनत गर्ने जोस जाँगर हुन्छ, तर पनि हाम्रो सेलरी वृद्धि भइरहेको हुँदैन, कम्पनीले हामीहरूलाई प्रमोसन दिइरहेको हुँदैन। कम्पनीले के कस्ता फ्याक्टरहरूलाई हेरेर, कर्मचारीका के कस्ता सेक्टरहरूलाई हेरेर सेलरी वृद्धि गर्ने गर्छ त, उनीहरूलाई प्रमोसन दिने गर्छ त? यी कुराहरूमा हामीले विचार पुर्याएनौँ, यी कुराहरू हामीलाई थाहा भएन भने हाम्रो मेहनत परिश्रम त्यसै खेर जान सक्छ। संसारका धेरै कम्पनीहरू, संसारका धेरै ठुला ठुला कम्पनीहरूले कर्मचारीहरूको यी दुईटा फ्याक्टरहरूलाई हेरेर उनीहरूको सेलरी वृद्धि गर्ने, उनीहरूलाई प्रमोसन दिने गरेको पाइन्छ। र ती फ्याक्टरहरू के के हुन् त? जसमा सबैभन्दा पहिलो छ मात्रात्मक मूल्याङ्कन र दोस्रो छ गुणात्मक मूल्याङ्कन। यो मात्रात्मक मूल्याङ्कन भनेको के हो त? मात्रात्मक मूल्याङ्कनलाई जापानिज भाषामा तेइर्यो पनि भन्ने गरिन्छ र यो मात्रात्मक मूल्याङ्कनको चेक जाँच कसरी हुन्छ? त्यस्तै किसिमबाट आएर गुणात्मक मूल्याङ्कनलाई जापानिज भाषामा तेइसे भनिन्छ र यो गुणात्मक मूल्याङ्कनको चेक जाँच कसरी हुन्छ त? आउनुहोस् त्यसको बारेमा केही कुरा गरौँ। मात्रात्मक मूल्याङ्कन भनेको के हो र यसको चेक जाँच कसरी हुन्छ भने, मात्रात्मक मूल्याङ्कन भनेको जस्तो एउटा कुनै कम्पनीमा कम्पनी चल्नको लागि कम्पनीमा के हुनुपर्छ, इन्कम हुनुपर्छ, कम्पनीमा पैसा आउने एउटा बाटो हुनुपर्छ र हामीहरूले कम्पनीको इन्कम वृद्धि हुनको लागि के कस्तो भूमिकाहरू खेलेका छौँ त्यो हाम्रो मात्रात्मक मूल्याङ्कन अनुसार हेर्ने गरिन्छ, मात्रात्मक मूल्याङ्कन अन्तर्गत हेर्ने गरिन्छ। जस्तो यदि हामीहरू सेल्स एन्ड मार्केटिङमा काम गरिरहेका छौँ भने हामीहरूले कम्पनीको सेल्स वृद्धि गर्नको लागि के कस्तो भूमिका खेलेका छौँ, कम्पनीमा कति कस्टमरहरू लिएर आएका छौँ, कम्पनीमा कति क्लाइन्टहरू लिएर आएका छौँ, हामीहरूले कति कस्टमर कति क्लाइन्टहरू म्यानेज गरेका छौँ, कन्ट्रोल गरेका छौँ, त्यो मात्रात्मक मूल्याङ्कन अन्तर्गत हेर्ने गरिन्छ। जस्तो लास्ट इयर हामीले 80% सेल गरेका थियौँ र यो वर्ष हामीले 90% सेल गरौँ, 120% सेल गऱ्यौँ भने त्यो हाम्रो मात्रात्मक मूल्याङ्कन अन्तर्गत के हुन्छ, राम्रो देखिन्छ। त्यस्तै किसिमबाट आएर कुनै हामीले प्रोजेक्टहरू ह्यान्डल गरेका छौँ भने त्यो प्रोजेक्ट हामीले कति समयमा सबमिट गर्न सक्यौँ, कति छिटो सबमिट गर्न सक्यौँ, हाम्रो कार्यक्षमता कति छिटो छ, यी सबै कुराहरू मात्रात्मक मूल्याङ्कन अन्तर्गत हेर्ने गरिन्छ। जहाँ कि हामीले कम्पनीमा इन्कम वृद्धिको लागि के कस्तो भूमिका खेलेका छौँ त्यो हाम्रो मात्रात्मक मूल्याङ्कन अन्तर्गत हेर्ने गरिन्छ, मात्रात्मक मूल्याङ्कन अन्तर्गत मूल्याङ्कन गर्ने गरिन्छ। भने गुणात्मक मूल्याङ्कन भनेको के हो त? गुणात्मक मूल्याङ्कन कसरी हेर्ने गरिन्छ त भन्दाखेरि हाम्रो लिडरसिप क्यापेसिटी, हाम्रो म्यानेजमेन्ट क्यापेसिटी, हाम्रो एटिट्युड, हाम्रो कम्युनिकेसन स्किल, हाम्रो व्यवहार, हामीले आफूभन्दा तलका कर्मचारीहरूलाई कस्तो व्यवहार गरेका छौँ, आफूभन्दा माथिका कर्मचारीहरूसँग कस्तो कम्युनिकेसन गरेका छौँ, यी सबै कुराहरू गुणात्मक मूल्याङ्कन अनुसार हेरिन्छ। हाम्रो लिडरसिप क्षमता, हाम्रो म्यानेजमेन्ट गर्न सक्ने क्षमता र कुनै एउटा नयाँ कर्मचारीहरू आएका छन् भने तिनीहरूलाई प्रशिक्षण दिन सक्ने हाम्रो क्षमता छ कि छैन, हामीले प्रशिक्षण दिएका कर्मचारीहरूले आफ्नो जीवनमा ग्रोथ गरेका छन् कि छैनन्, उनीहरूले स्टेप अप गर्न सकेका छन् कि छैनन्, यी सबै कुराहरू गुणात्मक मूल्याङ्कन अन्तर्गत हेर्ने गरिन्छ। र मात्रात्मक मूल्याङ्कन र गुणात्मक मूल्याङ्कनलाई हेरेर नै कम्पनीहरूले कर्मचारीहरूको सेलरी वृद्धि गरेको, कर्मचारीहरूलाई प्रमोसन दिएको पाइन्छ। जहाँ बेला बेलामा सेलरी वृद्धि लिने, बेला बेलामा प्रमोसन लिने मानिसहरू यो मात्रात्मक मूल्याङ्कन र गुणात्मक मूल्याङ्कनलाई कम्बिनेसन गरेर यिनीहरूको कोम्बी मिलाएर अगाडि बढिरहेका हुन्छन्, जसले गर्दाखेरि उनीहरूले बेला बेलामा सेलरी वृद्धि पनि लिइरहेका हुन्छन् र उनीहरूले बेला बेलामा प्रमोसन पनि लिइरहेका हुन्छन्। उनीहरूले नतिजालाई मात्र हेर्दैनन्, उनीहरूले आफ्नो व्यवहारलाई, आफ्नो गुणलाई पनि सँगै राम्रो रूपमा पोलिस गर्दै अगाडि बढिरहेका हुन्छन्, जसले गर्दाखेरि उनीहरू आफ्नो बाटोमा, आफ्नो क्यारियरमा के हुन्छन्, ग्रोथ गर्दै अगाडि बढिरहेका हुन्छन्। र कम्पनीले पनि अहिले काम गर्न सक्ने कर्मचारी, अहिले काम गर्न सक्ने व्यक्तिलाई भन्दा पनि भोलि भविष्यमा ठुलो जिम्मेवारी सम्हाल्न सक्ने व्यक्तिलाई नै अवसर दिने गर्छ। त्यसै कारणले गर्दाखेरि हामीहरूले पनि के प्राप्ति गर्यौँ, के उपलब्धि हासिल गर्यौँ भन्दा पनि हामीहरूले अरूलाई कस्तो मूल्य प्रदान गर्न सकेका छौँ, हामीले आफ्नो वरिपरि कस्तो मूल्य प्रदान गर्न सकिरहेका छौँ, कस्तो मूल्य प्रदान गरिरहेका छौँ, ती कुराहरूलाई विचार गरेर अगाडि बढ्यौँ भने हामीहरूले पनि राम्रो सेलरी वृद्धि गर्न सकिन्छ, हामीहरूले पनि राम्रो प्रमोसन लिन सकिन्छ र आफ्नो क्यारियरमा ग्रोथ गर्दै अगाडि बढ्न सकिन्छ। यी कुराहरूलाई ध्यानमा दिएर अगाडि बढाउँ, अवश्य पनि हामीहरूले गरेको मेहनत खेर जाने छैन। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Have a nice day, see you again, bye bye.